जहाँसम्म मलाई लागेको छ। तर पनि माछाले चारो चाहिँ चिसोले गर्दा नि होला खोइ पर्नै आँटेको छैन। र हेर्नुहोस् त, आज चाहिँ हामी फर्स्ट ग्रुप नै होला यहाँ यो ठाउँमा माछा मार्न आएको आज। हिजो अस्ति पुरा हिउँ परेको अवस्था थियो भनेदेखि आज चाहिँ जस यसो धुमेको थियो अनि चिसो चाहिँ अब ज्यादै नै छ, तर पनि जाउँ न त हौ माछा मार्नु भनेर आएको अवस्था हो हामीहरू। र यी गाउँठाउँ चाहिँ यस्तै छ। सो हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो जाडोको मौसम हिउँ परेको अवस्थामा चाहिँ यसरी हेर्नु नि, माछा पनि खोइ पर्ला जस्तो छैन। हेर्नु त साथीभाइ हो, माछो आउने यता हेर्नु त। ल।
त्यो माछाले यो भाँच्नु आँटेको।
अलिक यस्तो जानु हो। ल, आजको सिकार साथीभाइ हो यस्तै छ। ल, भिडियो बिस्तारै स्लो स्लो। ल हेर्नु त, फुलुजीले माछा पारे पारे छ। ल पारिगयो नि, आम्मामामा। ल हो लु, यो त अनि 1 किलोको पारेर छ।
चेप्ने ल्याउनु
एकछिन है। यसलाई म आम्मा हो, कत्रो बडाको।
भुइँमा नराख्ने, अनि सबै मैला बनाउँछ।
धुनु भर धुन्छौ?
हुन्छ नि त, धुन्छ नि।
आज चाहिँ हजुरहरूमा सो आज हामीहरू यो माछा मार्न आउने सधैँ छै। हामीहरू यस ठाउँमा लगभग 1 महिना 1.5 महिना भएपछि बादमा जहिले आइरहन्छौँ हामी यो यस ठाउँमा। सो हजुरलाई यो भिडियो पस्कन गइरहेको छु। हजुरहरूलाई धेरै धेरै आफ्नो आफन्त लगायत जति पनि मलाई चिन्नुहुने इष्टमित्र सबैलाई I miss you भन्दछु है त। धेरै धेरै मिस गरिरहेको छु है त, हेर्नुहोस् त। सो आज चाहिँ हामी बल्छी खेल्न आएको अवस्था हो। सो मेरो परिवार चाहिँ आज यहाँ बल्छी खेल्न आएको ठाउँ यसो साथीभाइहरूले देखाउन भनेर यो भिडियो गरेको। सो हजुरहरूलाई यो भिडियो पस्कन गइरहेको छु अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् है त भनेर। आज चिसो चिसो मौसम छ है त। सो माछा मारेर चाहिँ झ्याप्प सुप बनाएर खाइन्छ भनेर चाहिँ आएको खासै, तर माछा चाहिँ अलिक धेरै धेरै पर्नु सकेको छैन। सो तपाईँहरूलाई माछा पनि देखाउँछु आजको हाम्रो सिकार। सो यति भन्दै हजुरहरूले यो मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै हस् त, thank you, Jay Masih, bye bye.
Thank you for watching.